लामखुट्टेको टोकाइबाट सर्ने चार रोग मध्ये डेंगु त्यस्तो रोग हो जो वर्षेनी बढ्दै गइरहेको छ र विभिन्न जिल्लामा प्रकोपको रूपले सयौं मानिस अस्पताल भर्ना हुन्छन्। गत असोजको अन्त्य यता काठमाडौँ सहित अरू जिल्लामा डेंगु देखिएको छ। डेंगु मनसुन र पोस्ट मनसुनपछि देखा पर्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 10 महिनाको अवधिमा 104 जना बिरामी भएका छन्। एकजनाको त ज्यानै गइसकेको छ। डेंगुबाट 27 जिल्ला प्रभावित छन्। सबैभन्दा बढी रूपन्देहीमा 23, कास्कीमा 17, चितवनमा 13, काठमाडौँमा 10 जना बिरामी भेटिएको महाशाखाको तथ्याङ्क छ। ज्वरो आउने, आँखाको गेडी दुख्नु, रातो हुनु, जोर्नी दुख्नु, शरीरमा ससाना बिबिरा देखिनु, वाकवाकी लाग्नु डेंगुका लक्षण हुन् र यो सरुवा रोग पनि हो। डेंगुको संक्रमणबाट बच्न चिकित्सकको सुझाव यस्तो छ।
महत्त्वपूर्ण कुरा भनेको यो जुन हाम्रो घर वरिपरि मात्र यो जुन पानी जम्ने ठाउँ त्यो हुनै दिनु भएन। सामूहिक रूपमा सबैले सक्रियता साथ चाहिँ यो जुन लामखुट्टे फैलिने जुन अवस्था छ अथवा लामखुट्टे विकास हुने जुन हुनको लागि जुन पानीहरू जुन जम्मा हुनुपर्ने जुन अवस्था हुन्छ त्यसलाई सिर्जना हुनै नदिउँ न।
विश्व स्वास्थ्य संगठनका अनुसार कुल जनसंख्याको 40% मानिस डेंगुको जोखिम रहेका क्षेत्रमा बसोबास गर्छन् र वर्षेनी 39 करोड मानिस बिरामी पर्छन्। यो एडिस एजिप्टाई जातको लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। नेपालमा सन् 2014 देखि अहिलेसम्म 4235 जना संक्रमित र 7 जनाको मृत्यु भएको तथ्याङ्क छ। डेंगुको समस्या वर्षेनी बढ्दै गएको पुष्टि सरकारी तथ्याङ्कले नै गर्छ। डेंगु देखिएका जिल्लामा सरकारले लामखुट्टे खोज र नष्ट गर लगायतका कार्यक्रम सञ्चालन गरेको छ, तर त्यो डेंगु नियन्त्रणमा सोचे जस्तो प्रभावकारी भइरहेको छैन।
निवारण भन्दा पनि नियन्त्रणको अवस्थामा पनि हामी छैनौँ। यो क्रमशः अहिलेसम्म बढ्दो गएकै छ। हाम्रो अहिलेसम्म चाहिँ हाम्रो सम्पूर्ण प्रयास चाहिँ यसलाई नियन्त्रण गर्ने भन्नेमै बढिरहेको छ। खोजी खोजी नष्ट गर्ने भनेर चाहिँ अभियानै सञ्चालन गर्छौँ। तर त्यो चुनौती के छ भन्दाखेरि एकपटक गरेर हुँदैन, त्यो वर्षैभरि चाहिँ नियमित रूपमा गरिराख्नुपर्ने काम हो र त्यो समुदायमा सबै व्यक्तिले उति नै सक्रियताका साथ गर्नुपर्छ।
डेंगुलाई नबुझ्दा पनि समस्या भएको छ। डेंगु संक्रमितहरू ज्वरोलाई सामान्य ठानेर उपचारमा नआउँदा नियन्त्रणमा समस्या भएको र सर्ने गरेको चिकित्सकहरू बताउँछन्। सामान्य उपचारले निको हुने भए पनि हेलचक्राई गर्दा ज्यानै जाने गरेको छ। यो मौसममा आउने ज्वरोलाई सामान्य रूपमा नलिन चिकित्सकको सुझाव छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा कमला गुरुङ, काठमाडौँ।